आज म जितेर पनि हारेको आभास भइरहेको छ। थाहा छैन किन जिन्दगी अनि परिस्थिति यस्तो छ। गाउँ बिगर्थ्यो, परिवेश बिगर्छ अनि मान्छेहरूको सोच किन यति धेरै बिगर्छ जस्तो लाग्छ। देशले परिवर्तन चाहिरहेको छ, सबैतिर परिवर्तनको लहर छ, तर मेरो ठाउँ रोल्पामा भने त्यही परिवेश, त्यही दुःख, त्यही सङ्घर्षले फेरि नछोड्ने भयो जस्तो लाग्छ। बाउआमाले जुन दुःख अनि कष्ट गरे त्यही दुःख आफ्नो छोराछोरीलाई दिन चाहे जस्तो लाग्छ। यत्रो निर्वाचन भयो, यत्रो चुनाव भयो, यत्रो आन्दोलन भयो, आखिर के को लागि थियो जस्तो लाग्छ। त्यही पुराना पार्टी, त्यही पुराना दल अहिले आशाको दियो बलिरहेको थियो। मेरो मनमा पनि केही हुन्छ कि जस्तो आभास थियो, तर सोचेको जस्तो हुनै सकेन। यस्तो राजनीतिले जरा गारेको मेरो ठाउँ कहिले परिवर्तन हुन्छ? अब दोष कसलाई दिउँ? आफूलाई दिउँ या नेतालाई दिउँ? गल्ती मेरो हो। अब दोष नेतालाई दिन छोडिदियो। किन विकास हुँदैन रोल्पा, किन बिगर्छ रोल्पा भनेर प्रश्न गर्न छोडिदियो। रोल्पामा यो पुगेन, त्यो पुगेन, जनताहरू यसरी तर्पिँदैछन्, न खाने पानी छ, न सडक छ, न विद्युत छ, न शिक्षा छ भनेर प्रश्न गर्न आम जनताले छोडिदियो जस्तो लाग्छ। किनकि विकास गर्न जनताले नै नचाहेपछि कसरी सम्भव हुन्छ? यत्रो धेरै आन्दोलन गरेर पनि आज त्यही पुरानै सत्ता गइरहेको छ, शासन चलाइरहेको छ। अब कसरी भन्छौँ देश परिवर्तन भएन या मेरो रोल्पा परिवर्तन भएन भनेर? सबैको दिमागमा चेतना खुल्यो, सबैले आफूलाई परिवर्तन गरे, तर मेरो रोल्पाले परिवर्तन गर्नै चाहेन। किनकि दुःखै भोगेर आएको आफ्नो सन्तानलाई पनि दुःखै दिन चाहे जस्तो लाग्छ। अभावमा हुर्किएर आफू पनि अभावमै हुर्किए अनि आफ्नो सन्तानलाई नै अभावमै हुर्काउन चाहे जस्तो लाग्छ। एकचोटि मात्र एकचोटि विचार गरेर हेरिदिएको भए के हुन्थ्यो? वर्षौँ वर्षसम्म ती पुराना पार्टीले गरिरहेको शासन फेरि किन त्यही दोहोरियो? अब परिवर्तन कहिले हुन्छ? यो प्रश्न भर्खरै जन्मिँदै गरेको बच्चा अनि हुर्किँदै गरेको बच्चा अनि भविष्य देखिरहेको बच्चालाई के प्रश्न गर्छौ? 7-8 वर्ष भएपछि स्कुल पढ्न जाने बच्चालाई अब कसरी तिमीले शिक्षित बनाउँछौ भनिदेऊ न। एकचोटि सोचेर हेरिदियौ। न बाटो छ, कसरी पढ्न जान्छ त्यो बच्चा, न राम्रो शिक्षा छ, कसरी प्रतिस्पर्धा गर्न सक्छ अरू क्षेत्रका मान्छेहरूसँग। अनि रोल्पा रुकुमका मान्छेहरू खाडी नगएर कहाँ जान्छन्? बिछोड अनि जिन्दगीका ती भोगाईहरू अब कसरी सम्हाल्छन् उनीहरूले? देशले मुहार फेर्छ कि भन्ने आश देखिरहेका ती अबोध बालकहरूलाई यसै यसै मारिदिए जस्तो लाग्छ। उनीहरूका सपना अनि चाहना, सपना देख्दै गरेको बालकलाई सपना नदेख्न बाध्य बनाइदिए मेरा रोल्पावासीहरूले जस्तो लाग्छ। किनकि वर्षौँसम्म शासन गरेर परिवर्तन गर्न नसकेकाले अब म के आश गरौँ उनीहरूबाट? अब परिवर्तन हुन्छ? कसरी हुन्छ परिवर्तन? व्यक्तिगत स्वार्थका लागि जोडिएकाहरूसँग परिवर्तनको आश कसरी गरौँ? देशभरि नयाँको लहर छ, देशभरि चेतनाको आवाज खुलिसक्यो। क्षेत्र नम्बर 5 है झापामा पनि हुँदैन कि भन्नेहरूले पनि जितिसके, तर मेरो ठाउँ अनि मेरो परिवेश अशिक्षित अनि अभावमै हुर्किएका रोल्पावासीहरू फेरि त्यही अभावमै आफ्नो सन्तानलाई लग्दा अलिकति मन दुखेन? अलिकति सोचेनौ तिमीहरूले यो अभाव फेरि मेरो छोराछोरीले भोग्छन् भनेर? किन आफ्नो सन्तानभन्दा प्यारो त्यही राजनीति दल किन भयो?
सन्तानको भविष्य अनि बुझाइ थिएन त्यहाँनिर। आज यही प्रश्नले मन धेरै भारी बनाइरहेको छ। खुसी हुन मनैदेखिबाट लागिरहेको छैन। कहिले खुल्छ मेरो ठाउँको चेतना, कहिले हुन्छ विकास? यही चिजले मन छटपटी भइरहन्छ। परिवर्तन चाहेर मात्रै पनि नहुने, जनताहरू नै त्यस्तै भएपछि अब दोष कसलाई दिनु? अब दोष आफूले आफूलाई थुपार्दै जिन्दगी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। खै एक्लैले चाहेर परिवर्तन नहुने, तर खै सम्झाउनै नसकिने हाम्रा ठाउँका व्यक्तिहरू कस्तो परिवेशमा हुर्किँदैछन् अनि के गर्दैछन्? आफूलाई अचम्म लाग्छ, किन यस्तो छ? सबैतिर परिवर्तन हुँदा मेरो ठाउँ किन परिवर्तन भएन? आज म यही प्रश्न बारम्बार गरिरहेको छु। अब भोट हाल्न जाँदा आफूलाई एकचोटि पनि प्रश्न गरेर नहेरेका मेरा रोल्पाका जनता, अब दोष कसैलाई नदियो है। विकास भएन, यो भएन, त्यो भएन, किन भएन भनेर प्रश्न आफूले आफूलाई गर, अनि जवाफ पनि आफूसँगै पाउनेछौ। परिवर्तन खोजेको देशले आज त्यही स्थितिमा पुर्याउँदा तिम्रा सन्तानहरूलाई पनि आफू जुन परिवेशमा हुर्किएका थियौँ आज त्यही परिवेशमा लगेका छौँ। सन्तानभन्दा प्यारो तिमीहरूलाई आफ्नै पार्टी आफ्नै दल भइदियो। थाहा छैन किन यति धेरै अहमता अनि यति धेरै जडा गाडेर बसेको छ रोल्पामा। शिक्षाको अभाव हो या मान्छेहरू नै त्यस्तै हुन्, बुझ्नै सकिनँ म। आज एकदम धेरै आक्रोशित छु म। मैले बुझाउनै सकिनँ कि जस्तो लाग्छ। मैले गाउँका जतिलाई पनि भेटिरहेको थिएँ, आफूलाई परिवर्तन गरौँ है, आफ्नो सोचलाई परिवर्तन गरौँ भनिरहेका थिए। तर विडम्बना, मेरो सपना आज अधुरै भएको छ। अब आशहरू सबै मरिसकेका छन्। त्यो ठाउँमा जन्मिनु हुर्किनु गर्व गर्छु म, तर जुन परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तन नहुँदा किन यति धेरै अबुझ मेरा गाउँका मान्छे जस्तो लाग्छ, मेरा ठाउँका मान्छे जस्तो लाग्छ, रोल्पाका मान्छे जस्तो लाग्छ। हाम्रो ठाउँ बिग्रियो जस्तो आभास हुन्छ। अब परिवर्तनको सपना हराइसक्यो जस्तो लाग्छ, साँच्चीकै हरायो। अब खोजेर सायद पाउँदैन कि जस्तो लाग्छ। मेरो ठाउँ जुन थियो त्यही नै रहने भयो।